सर्वप्रथम यो भिडियो हेरेर बस्नुभएको सम्पूर्ण महानुभावहरूलाई म गोर्खा जनमुक्ति मोर्चा तकभर समष्टि युवा मोर्चाका उपसभापति विजय मगरकोबाट जय गोर्खा। र विशेष गरेर आज यस इलेक्ट्रोनिक मिडियाको तर्फ तपाईँहरू माझमा आउनुको मेन उद्देश्य के थियो भने विगत साल 2020 जनवरी महिना 10 तारिकदेखि बन्द रहेको सिंगला चियाबारी आज 2022 फेब्रुअरी 6 तारिकदेखि पूजापाठ गरेर 7 तारिकदेखि पुनः सञ्चालनमा आएको छ। र यस विषयमाथि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका डिटिपिएलयुका प्रेसिडेन्ट जेबी तामाङज्यूले केही अनावश्यक टिप्पणीहरू गर्नुभएको रहेछ है। र त्यस विषयमाथि हाम्रो गोर्खा जनमुक्ति मोर्चाका डिटिपिएलयुका प्रेसिडेन्ट सुरज सुब्बाज्यूले प्रायः जस्तो कुराहरू भनिसक्नु भएको छ है। र आज विशेष म यस भिडियोमा आउनुको मूल उद्देश्य म एउटा गोर्खा जनमुक्ति मोर्चा तकभर समष्टिको प्रतिनिधि मात्रै नभएर म एउटा सिङ्लाको छोरा पनि हो, सिङ्लाको बासिन्दा हुँ। र म के भन्न चाहन्छु भने 2 वर्षभन्दा लामो सिंगला चिया बगान बन्द रहँदाखेरि त्यहाँको जति पनि श्रमिकहरू रुजी भिजी गरेर बिहान बिहान आफ्नो गाँस घाँटीमै बोकेर गाडीमा को डालामा, माज्दाको डालामा खचाखच भएर अन्य कमानमा गएर आफ्नो जीविका धानिरहँदाखेरि चाहिँ आजको दिनमा आएर सिंगला कमान फेरि पुनः सञ्चालन हुँदाखेरि ठुल्ठुलो मुख फार्ने व्यक्तिहरू त्यति बेला कहाँ थियो भनेर म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। सिंगला कमान पुनः सञ्चालन भएको छ, त्यस विषयमा आज हामी पार्टीको तर्फबाट कसैले पनि त्यसको क्रेडिट लिन त्यहाँ गएको थिएनौँ, न त हाम्रो गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङज्यू नै त्यहाँ झर्नुभयो, न हाम्रो डिटिपिएलयुका प्रेसिडेन्ट सुरज सुब्बा नै त्यहाँ झर्नुभयो। कोही पनि नेतृत्व या शाखाको होस् या समष्टि कोही पनि त्यहाँ हामी थिएनौँ। किनभने हामीले जुन गर्नुपर्ने कार्य पार्टीले गरिसकेको थियो है, हाम्रो मेन मूल उद्देश्य थियो यसलाई राजनीतिकरण नगरेर सिंगला कमानमा रुजीभिजी गरी खाने जो श्रमिकहरू छ उनीहरूको चुला जल्नुपर्छ भन्ने मेन उद्देश्य त्यो भएको कारणले हामीले यसलाई पोलिटिकलाइज गर्न चाहेको थिएनौँ। तर जेबी तामाङज्यूले नै वृत्तान्त रूपमा त्यहाँनिर बताइसक्नु भएको रहेछ, सिंगला कमान खोलाउनुमा चाहिँ मेन हात चाहिँ अध्यक्ष विमल गुरुङको नै छ, गोर्खा जनमुक्ति मोर्चाको नै हो भन्ने कुरा उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु उहाँलाई। तर उहाँलाई प्रश्न गर्न चाहेको चाहिँ आज सिंगला कमान 2 वर्षभन्दा बेसी लामो बन्द रहँदा त्यहाँको श्रमिकहरूको चुला नबल्दाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तपाईँहरूलाई त्यसरी कहिले पनि मिडियामा आएर सिंगला कमानको विषयमा बोलेको कहिले पनि हामीले त्यहाँ सुनेको थिएनौँ, पाएको पनि थिएनौँ। त्यति बेला बोलिदिनु भएको भए चाहिँ आजको दिनमा पनि तपाईँहरूको बोल्ने हक र अधिकार हुन्थ्यो भन्ने मलाई लाग्छ। र अर्को कुरा, सिंगला कमान जब बन्द भयो सम्पूर्ण जिटिए नै तपाईँहरूको अधीनस्थमा थियो। आज त्यति बेला तपाईँले केही गर्न सक्नु भएन। आज हेर्नुहोस्, सिंगला कमान मात्रै होइन, विभिन्न कमानको बोनसहरू, जुन बोनस चाहिँ अध्यक्ष विमल गुरुङको शासन प्रणालीमा एकै मुठमा एकै किस्तीमा पाउँथ्यो भने तपाईँहरूको शासन प्रणालीमा हामीले भोगेको कुरा, देखेको कुरा 2 किस्ती गरेर बोनस दिने त्यो प्रकारको तपाईँहरूको शासन प्रणालीमा भएको थियो। आज तपाईँहरूले त्यस्तो कार्य गर्दा चाहिँ चमत्कार, आज हामीले त्यो बन्द भएको कमान खोलाउनु सफल हुँदा पनि तपाईँहरूलाई के बलात्कार लागेको हो? यही भयो तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु। उपरान्त सिंगला कमानको विषयमा सिंगला कमानको जति पनि खटी खाने श्रमिक आमा बाउहरू छ उनीहरूको रोजीरोटीमाथि राजनीतिक टिप्पणी नगरिदिने म अनुरोध गर्दछु। यदि तपाईँहरूको यस्तै प्रकारको राजनीतिक रोटी सेकाइले गर्दाखेरि आउने भविष्यमा सिंगला कमान कुनै प्रकारले फेरि कुनै अवस्थामा पुगेर बन्द हुने अवस्था पुग्यो भने सिंगला कमानको सम्पूर्ण खटी खाने श्रमिकहरू, जेबी तामाङज्यू, तपाईँको घर आँगनमा हामी रित्तो भाँडा बोकेर आउनेछौँ।
र सिंगला कमानको मात्रै कुरा होइन, आज अध्यक्ष विमल गुरुङज्यू पहाड चढेपछि यो भ्याली नै हेर्नुहोस्, आज टकभर समष्टिको जुन बाटो सिंहमारीदेखि सिक्किम जाने बाटो हेर्नुहोस्, आज यो बाटोहरू पनि सबै आज तपाईँहरूलाई नै गाडी कुदाएर हिँड्नु कति राम्रो भइरहेको छ, चिल्लो भएको छ। आज यो बाटो विभिन्न कुराहरू आज एकदम छिन्नभिन्न भएको थियो, तर अध्यक्ष महोदय आइसकिसकेपछि बन्द भएको कमानहरू खोलिँदै गयो, खाल्टो भएको बाटोहरू पुरिँदै गयो। तपाईँहरूको राजनीतिकमा सायद धक्का पऱ्यो होला, तर कृपया गरेर यो सबै विषयहरूलाई है हेरेर तपाईँले सिंगला कमानको विषयलाई लिएर चाहिँ अब उपरान्त राजनीतिक नगरिदिने। सिंगला कमान सुचारू रूपमा चलिरहेको छ, त्यहाँको रुजी भिजी गर्ने खटी खाने श्रमिक आमा बाउको घर चलिरहेको छ है। तपाईँले धन्यवाद त दिनु सक्नु भएन, तर चलिरहेको बगानलाई पनि डिस्टर्ब नगरिदिने, त्यसमाथि राजनीतिक नगरिदिने भनी म नम्र निवेदन गर्न चाहन्छु। धन्यवाद।